र आज चाहिँ म अहिले रामप्रसाद राई वडा नम्बर 8 छ्यालुङ आफ्नो जन्म गाउँमा छु र पारी देखिएको बयाङ भन्छ, आम्चोक गाउँपालिका पर्छ त्यो चाहिँ। र अहिले चाहिँ हामी यहाँनिर हाम्रो डिबी हाम्रो उङ्गा बान्याने काकी उङ्गा बान्याने उङ्गा उङ्गा फुटुङ्ने। र अहिले चाहिँ हामी हाम्रो डिबी अङ्कलको पितृघर बनाउँदै गर्दाखेरि ढोकाको पूजा गर्ने कार्यक्रम चलिरहेको छ। र म मदन हाङखिम राई, डिबी हाङखिम राईको घरको पितृ पूजाको
पानी छैन नि त दाजुलाई भाउजू, सायद तपाईँलाई पनि छैन होला।
लागि बन्दै गरेको घर र त्यो घरको त्यो ढोकाको पूजाको लागि चाहिँ नि म आएको छु। र अहिले एउटा ढोकाको पूजा गर्दै गर्दाखेरि एउटा भाले बाँच्दै गरेको भाले मार्ने चलन छ।
मधेस
त्यो भालेको रगत चाहिँ ढोकामा चढाएर हाम्रो किराँती संस्कार अनुसार ढोकाको चाहिँ नि पूजा गरिन्छ र त्यो कामलाई निरन्तरता दिइन्छ र घरको सम्पन्नता हुन्छ। र अहिले चाहिँ त्यो भालेलाई चाहिँ साथीहरूले बनाउने कार्यक्रम जारी छ र हामी हेरौँ।
यो घर निर्माण भइरहेको छ।
र अहिले हाम्रो घर निर्माण हुने क्रममा एउटा भाले चढाइयो र चढाइसकेको भाले चाहिँ यहाँनिर भूत लाउने कार्यक्रम जारी भएको छ है।
त्यो हावा भाइ
मूल ढोका राखिएको हुनाले
वाचिप्पा बनाउने तयारीमा छौँ।
हामी प्राकृतिक पूजक
र हाम्रो किराँती संस्कार अनुसार यसरी तामाको थाल है काका, तामाको थाल नि हो, ए
काँचको
तामाथाल काँसको थाल
काँसको थाल अनि तामाको
बत्ती
तामाको दियो
दियो अनि बत्ती अनि यसलाई वाइखाङ भन्छ हाम्रो
तामाको दियो।
वाइखाङ
भाषामा, अर्को भाषा
मगलिवा
मग्यो
मकलिवा भन्छ। अनि हामी यसरी चाहिँ नि हाम्रो जीवनशैली र जीवनलाई अगाडि बढाइरहेको अहिले हाम्रो पुस्तासम्म आइसकेको छ र हाम्रो पिता पुर्खादेखि नै चलिआएको हामीले पनि त्यही चिजलाई चाहिँ नि पछ्याउँदै पुस्ता हस्तान्तरण गर्दै अहिले हाम्रो पालासम्म आइपुगेको छ। र अब हामीले यो चिजलाई अझ डकुमेन्ट्री जस्तै बनाएर
कोन साइलो आन्चुलन मोजामा भने छिटो ले हो नि म
लाने र यो चिजलाई अझ हामीभन्दा आउँदो पुस्ताहरूमा चाहिँ नि पुस्तान्तरण गर्दै जाने भन्ने खालको एउटा यो
अलग सोलुङ सिनकन
सिकाउने
सन्देश पनि हो। र हामीले घर बनाउने क्रममा चाहिँ नि ढोका राख्दै गर्दा एउटा भाले चाहिँ अनिवार्य चाहिन्छ। यो खानुको लागि चाहिँ होइन, फेरि
हाम्रो मदनजी त पत्रकार हो नि त,
हो
खानुको लागि पनि हुन्छ र अनि
छेत्री बाहुना चाहिँ ढोकामा खोसी
पत्रकार हो, लाइभमा जाँदैछ क्या अहिले,
यसको के अरे
पूजामा बामना बामना
बोकामा
लाइभमा
बामना मटा बोका मसे दिया त।
खोजी बोकामा छ नि खोजी बोकामा होइन नि
पानी माग्छ बोकामा स्याङ
रिसेन्टली।
छेत्री बाहुना किन जस्तो ल
साङ्गो
माङ
छेत्री बाहुना छेत्री क्या छेत्री त्यो घर बनाएको नयाँ घरमा
केमा
कोन त मोचे चाहिँ मान खाइ उक्टुङचाङ
बोकामा चाहिँ याङ नि लुगा बोकामा चाहिँ ती आन्टेन सरुन के दिएन होइन
बोका मसे के त गम्छो तर स्टेजमा
त्यसो बोका खनि
यता त काट्छ, बोलाउँछ
माङ I mean बोका मङ्गली छ कि बा भाले मस्याङ हो।
बोलाउँछ त यता त
अब बोका मङ्गली छ, भाले भयो भने आफैसँग मकेनो हुन्छ।
किराँतीले बोलाउँछ। छेत्रीजीमा कि छेत्रीजी जति छ अनि किराँत बोलाउँछ।
बा जमाना उल्टो रहेछ हो,
यता योङखिमतिर हामीलाई त सबै बोलाउँछ त।
जमाना पनि सुल्टो र उल्टो हुन्छ अरे।
माङ खतरा लोभा ममुजा, लोभा ममुजा अनि भाले आचाङ वाइसेर आचाङ काम चलाउँछ।
छेत्री क्या
कौशले बोलाउँछ, गोपाले बोलाउँछ, त्यो मुढा दुई चार घर छ बोलाउँछ कि
अनि यो चाहिँ लप्सीको बोट हो र लप्सी यसमा धेरै नै फल्छ र काला भन्छ हौ, काला काला सिरी।
राम्रो पनि बोलाउँछ नि बोका बाटा काट्दा बोलाउँछ।
त्यो चाहिँ हामीले यहाँनिर आउँदाखेरि ट्याममै बन्दुकले हानेर झार्ने गर्थ्यौँ पहिला पहिला। आजभोलि चाहिँ खासै त्यो खालको चलन छैन। र यो मेबी नस्पतिको बोट हो, नस्पतिको बोट, नस्पतिको बोट, नस्पति फलिरहेको छ र दुधिलो भन्छ, यता अनेक खालको बोट बिरुवाहरू छ। र यहाँको हावा पानी नै अलग छ क्या, एक खालको ऊर्जा आउँछ, एक खालको इनर्जी बडीमा यहाँको हावापानीले नै गर्ने गर्छ। र यहाँनिर झन् यहाँको जाँड त आम्मामामामा।
र खोजी त्यो चुला पुज्दैन अरे यस्तो ढोका त मूल ढोका हो जुन पूजा मुम नि हो
याब दखान होला त्यहाँ,
एएनपी प्राइमरी जाडो काकी
मुवाको ढाँगा ल्याउमा मुन्यो नै
याब दखान
जा
वाछन् है तेरि हाम्रो बासादेखि वाछन्
भनेर भन्दै थिएँ।
अनि गारा
आमा
अब यतातिर सोध्नुहुन्छ भने
वाछन् हो अमा जारको माउ हो यो
है अमाङवा
यो काठहरू कसले
अमाङवा
अमाङवा ल
काट्यो भनेर सोध्नुहुन्छ भने म बताइदिन सक्छु।
अमाङवा।
हेलो हाम्रो ऊ हो बिहारा।
यो काठहरू होइन, यो काठ भनेको हाम्रो रमेश दाजुको छोरा साजन राई भन्ने जेठीपतिको कान्छी छोराले काटेको हो। ए कान्छा छोराले,
थाहा भएन तिमीहरूलाई साले हो।
कान्छी छोरा, कान्छी छोरा।
जेठीपतिको भाउजू कान्छा छोराले काटेको हो।
किन बोल्छौ राठाहरू? ओइ ओइ माइला त्यसमा कान्छा
सावामा भाउजूपट्टिको।
जोक्स दुबे हो नि त, जोक्स दुबे
सवामा भाउजूतिर सवामा भाउजूको चाहिँ आएको छैन।
त माइला
जेठी भाउजूको कान्छा छोराले काटेको हो।
ठिक छ।
माइला मनी मायाउँदै
अनि घर बनाउने पात्रहरू हुनुहुन्छ, उहाँहरूको नाम।
पात्र जेसो भोस् तर उसो बाजेले अथोरिटी गर्यो त, अथोरिटी गयो उसो बाजेले दिगबान्दाले अथोरिटी गर्यो उसो।
अनि।